नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। अहिले कोरोनाको विशेष अवस्था छ, आक्रान्त छ समाज, लकडाउनमा निषेधाज्ञामा छौँ हामी, घर घरमा बसेका छौँ। हामी सञ्चारकर्मी, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूले हरेक दिन काम गर्नुपर्छ। कर्मी हाम्रो शब्दको पछाडि कर्मी भनेर आएको छ, यस अर्थमा हामी काम गरिरहनुपर्छ। त्यस अर्थमा अहिलेको यस्तो विषम परिस्थितिमा पनि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीले काम गरिरहनु भएको छ। हामी सबैका लागि सबैको सद्भाव, सद्भावना रहनेछ, कामना रहनेछ, भगवानले रक्षा गर्नुहुनेछ। यही कामनाका साथमा कुराकानीलाई जोड्छौँ र अब हामी सधैँ जस्तै चिना कुण्डली प्रस्तुत गर्ने प्रयास गर्नेछौँ र हामीलाई जिज्ञासा पठाउनु भएको छ, ती जिज्ञासाका समाधान खोज्ने प्रयास गर्नेछौँ। हामीलाई जिज्ञासा पठाउँदा जन्ममितिहरू, जन्म समयहरू सबै प्रष्ट रूपमा लेखेर पठाउनु पर्ने हुन्छ। भगवती खतिवडा भनेर लेख्नु भएको छ। नमस्कार गुरु, मेरो छोरी सुभाश्री को जन्ममिति 2077 साल लेख्नु भएको छ। उहाँको जन्ममिति हामीले राखेका छौँ 2077 साल माघ महिनाको 30 गतेको 8 बजेर 36 मिनटको बेलुकाको जन्म समय हो, काठमाडौँको जन्म समय। अनि जिज्ञासा लेख्नुहुन्छ, उसको ग्रहहरू समग्रमा भनिदिनु होला भनेर लेख्नु भएको रहेछ। अब तपाईँले पठाउनु भएको जिज्ञासालाई हामीले यहाँ राखेका छौँ र चिना बनाउँदैछौँ। यो चिनामा के आएको छ भने सबाट नाम आएको छ र स अथवा सा, गो सा सी सु शतभिषा हुन्छ र यही अन्तर्गतमा तपाईँले नाम राख्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। कुम्भ राशिबाटै नाम राख्नुभयो, चिनाको नाम पनि कुम्भ नै राशि भयो, राम्रो भयो, धेरै राम्रो भयो। अब यहाँ चिनामा हामी हेर्छौँ, चिनामा सामान्यतया कुराहरू ठिक छन्। राक्षस गणको व्यक्ति हुनुहुन्छ, थोरै जिद्दी जिद्दी स्वभाव हुन्छ, त्यो सामान्य कुराकानी हो। र सानो बच्चाको लागि एउटा कुरा विशेष विचार गर्नुपर्ने कुरा के छ भने कुनै पनि बच्चाको बालारिष्ट छ कि छैन, बालखमै कुनै ठुला समस्याहरू छन् कि छैनन्, रोग व्याध लाग्छ कि लाग्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र अन्य कुराहरू पछि बिस्तारै बिस्तारै जान्छ। 4 वर्षको उमेरसम्म आमाको दशाका आधारमा छोराछोरीको प्रगति, उन्नति, स्वास्थ्य विशेष कुराकानी रहन्छ भने 8 वर्षसम्म, 4 देखि 8 वर्षसम्म बुवाको ग्रह दशाका आधारमा हेरिन्छ र कुनै पनि काम कारवाही गर्नु पर्यो भने 4 वर्षभित्रमा हो भने आमासँग राखेर पूजापाठ वा यात्रा र 4 देखि 8 वर्षभित्र हो भने बुवासँग राखेर पूजापाठ वा यात्रा गर्नु श्रेयस्कर मान्छ शास्त्रले। यो कुराकानी जोड्यौँ। अब यो 4 वर्षभित्रको कुराकानी हो, त्यत्रो ठुलो दोष छैन, पछिको धेरै पछिको कुराकानी गरेर पनि हुँदैन। बालारिष्ट अन्य छैन वा बालखमै ठुलो रोग लागेर के के नहुने भन्ने छैन। यो कुराकानी एउटा आत्मसात गर्दा हुन्छ। 8 वर्षसम्मको लागि ढुक्क भयो। त्योभन्दा पछाडि शिक्षा अन्तर्गतको कुराकानी हेर्छौँ। यहाँनिर पाँच पाँचवटा ग्रह एक ठाउँमा बसेका छन्, सूर्य, शुक्र, बृहस्पति, बुध र शनि। यो पाँचवटा ग्रहहरू मध्येमा विशेष बलवान शनि स्वगृही भएको छ, विशेष कमजोर बृहस्पति नीचा भएको छ। यसले स्थान दोष करो जीव भन्ने सूत्र लाग्छ यहाँनिर, अति सर्वत्र वर्जयेत भन्ने अर्को सूत्र लाग्छ। एकै ठाउँमा पाँच पाँचवटा ग्रह बसेर विद्यामा पो खराब गर्छ कि विषय परिवर्तन पो गर्छ कि एउटा विषय अलिकति पढेर अर्कोतिर जानुपर्ने स्थिति पो बनाउँछ कि भन्ने सङ्केत गर्दछ। तर मस्तिष्क यस्तो अत्यन्त उत्कृष्ट किसिमको हुन्छ कि आन्तरिक जागृति हुन्छ, उनको भित्री जागृति हुन्छ। यो प्रवज्या योग भनेर बताइन्छ। भगवान गौतम बुद्धको जस्तो कुण्डलीमा कसो कसो मिलेको छ यहाँनिर भित्री। भगवान गौतम बुद्धले धेरै पढ्नु भएको हो, टप्पर गर्नुभएको हो, अथवा 4-5वटा विषयमा डक्टर गर्नुभएको, PhD गर्नुभएको भन्ने छैन, तर विशिष्ट व्यक्तित्व हुनुहुन्छ। फेरि ज्ञानका आधारमा ध्यान गरेर ज्ञान हासिल हुन्छ भनेर। यस्तै तपाईँको छोरीमा पनि विशिष्ट किसिमको ज्ञान छ। एकाडेमिक क्वालिफिकेसनमा केही समस्या छ, तर ज्ञान विशिष्ट किसिमको छ। यो अत्यन्त खुसी हुने कुरा हो। ध्यान गर्ने, ज्ञान हासिल गर्ने, यस कुरामा थोरै लगाइदिनु भयो अलि पछिल्लो समयमा भने राम्रो। यो राम्रो पक्ष राख्यौँ। अर्को एउटा पक्ष रहेको छ, अलि नराम्रो पक्ष चाहिँ मङ्गल ग्रह चाहिँ अष्टम स्थानमा बसेर स्वगृही बसेर यो लग्ने भेच पाताले चाष्टमे कुजे पत्नीहन्ता सबरतार भर्ता भार्या न संशय भन्ने एउटा सूत्र लाग्छ।
विवाहभन्दा अगाडि एकपटक दुई विवाह ग्रह दोष नरहोस् भन्नका लागि एउटा पूजा लगाउनुपर्छ। त्यसलाई विवाह दोष शान्ति पूजा भनेर पनि बताइन्छ। त्यो चाहिँ माङ्गलिक दोष शान्ति गर्ने पद्धति हो। छोरी मान्छेका लागि कुम्भ विवाह भनेर यसलाई चिनिन्छ भने छोरा मान्छेका लागि यसैलाई चिन्ने क्रममा अर्क विवाह भनेर चिन्ने प्रचलन रहेको छ। यो सामान्य प्रक्रियाको कुराकानी हो। त्यति मात्रै थोरै दोष छ, अन्य कुराहरू प्राय प्राय कुराहरू ठिक छन्। दशा अन्तर्दशाहरू पनि हामी हेर्ने प्रयास गर्छौँ अहिलेको समयमा। र तपाईँको छोरीको जन्ममितिले अन्य कुराहरू ठिक छन्, दशा अन्तर्दशामा के चल्दैछ यो कुरा पनि हामी सामान्यतया चाहिँ हेरिहाल्छौँ, किनभने 4 वर्षसम्म आमाको आधारमा हामीले राखिसकेका छौँ। 13 वर्षसम्म राहु रहेछ है, यो कुरा रहेछ है। उसको राहुको दशा अन्तर्दशा चल्दैछ। राहुका लागि कुकुरको सेवा गरिदिनु, आमाले छोरीले, छोरीलाई आफैले लगाउँदा पनि हुन्छ। अनि भैरव बटुक भैरवको दर्शन कहिलेकाहीँ कहिलेकाहीँ गर्दा हुन्छ। त्यति गर्नुभयो भने राम्रो हुन्छ। अन्नप्राशन पछाडि मात्रै मठ मन्दिरको दर्शन गराउँदा राम्रो हुन्छ। यो कुरा सबैका लागि सधैँका लागि मननीय विषय रहन्छ। यति कुराकानी राख्यौँ तपाईँको छोरीको बारेमा। र अर्को जिज्ञासा हामीलाई पठाउनुहुन्छ, गुरुजी नमस्कार, म रबिन खड्का, मेरो मम्मीको बारेमा भनेर लेख्नुभएको छ। मम्मी भनेर शब्द प्रयोग गर्नुभएछ। मम्मी भन्ने शब्द त्यति राम्रो शब्द होइन। अन्य साथीभाइलाई पनि हामीले जानकारी गराउनुपर्छ यस्तो अवस्थामा। अङ्ग्रेजीमा मम्मी भनेको आमाको डेथ बडी वा शवलाई मम्मी, साह्रै प्यारो, अत्यन्त प्यारो भनेर यो शब्दको प्रयोग भएको पाउँछौँ हामी। डिक्सनरीमा तपाईँले हेर्न सक्नुहुन्छ। यो शब्द नभनेर आमा भन्नु साह्रै धेरै राम्रो। आमाको मरेको लास भन्ने अर्थ हो यो मम्मी भन्ने शब्दको अर्थ। तपाईँले आफैले चेक गर्न सक्नुहुन्छ। अब तपाईँको आमाको जन्ममिति 2014 सालको माघ महिनाको 8 गते रहेको छ। 2014 सालको माघ महिनाको 8 गतेको जन्म समय हो। मङ्गलबार भन्नुभएको छ, तर माघ महिनाको 8 गते मङ्गलबार नै हो, ठिक छ। अनि बिहानको 8 बजे रामेछाप भन्नुभएको रहेछ। बिहानको 8 बजे हो अनि रामेछाप हो, यो कुरा रहेको छ। बिहानको 8 बजे हामीले राख्यौँ र रामेछाप पनि राख्दैछौँ। र तपाईँको आमाको जन्ममितिले बताउँदैछ 2014 साल माघ महिनाको 8 गतेको बिहानको 8 बजे रामेछाप। ल ठिक छ। अब चिना बनायौँ हामीले यो समयमा। उहाँको स्वास्थ्य ग्रह दशाका बारेमा समग्र बताइदिनु भन्नुभएको रहेछ उहाँले। ल ठिक छ। अब उहाँको स्वास्थ्य पहिलो प्रसङ्ग चिना हामी बनायौँ। माघ शुक्ल द्वितीया जन्मतिथि आउँदैछ र सँगसँगै के आउँदैछ भने शुक्ल द्वितीया सिद्ध, यो खोबाट नाम आएको रहेछ। स्वास्थ्यमा हामी केन्द्रित रहन्छौँ। स्वास्थ्यको मालिक ग्रह बुध ग्रह हो, व्यय भन्ने कोठामा गएर बसेको छ। स्वास्थ्यको मालिक ग्रह बुध व्यय भन्ने कोठामा बृहस्पतिको घरमा। बुध र बृहस्पतिको सम्बन्ध भयो भने स्वास्थ्यका सन्दर्भमा खर्च हुन्छ भन्ने कुरा गरौँ अहिले। अब दशा के चल्दैछ त्यो कुरा पनि हेर्ने प्रयास गर्यौँ। अहिले शनिको महादशा सकेर ट्याक्क बुधमा बुधको दशा चल्दै रहेछ। बुध भनेको स्वास्थ्यकै कुराकानी हो, खर्चमा गएर बसेको छ। अहिले अलिअलि अलिअलि खर्च गराउँछ, त्यस्तो मात्रै हो, ठुलो त्यस्तो दोष के नहुने हो भन्ने छैन। एउटा कुरा के विचार गरिदिनु होला भने बुधबारको दिनमा केराको बोटमा गएर नमस्कार गरेर केही चढाएर ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गर्ने, केही भन्नाले केराको बोटमा चढाउने भन्नाले पानी चढाउने हो, त्यति गरिदिनु भयो भने स्वास्थ्य ठिक छ। अरू ठुला समस्याहरू के के नहुने भन्ने केही छैन, खराब छैन, राम्रो छ। अनि सँगसँगै हामीले के पनि जोड्नुपर्छ भने तपाईँको आमाको जन्मकालिक समयका आधारमा विशेष ग्रह कुन छ, विशेष राम्रो नराम्रो, यो कुराकानी जोड्छौँ र विशेष नराम्रा ग्रहहरू छैनन्। त्यो स्वास्थ्यको बारेमा अलिकति चनाखो रहिदिनु होला र अन्य कुरा प्राय प्राय कुराहरू ठिकै छन्। ल, पेटको अलिकति कसरत गर्ने, पाचन प्रक्रियाको कसरत गर्ने, नानुकूलम त भइसजम, ग्रह अनुकूल भएन भने औषधिले पनि काम गर्दैन, यसरी बताउँछ शास्त्रले। त्यस अर्थमा पेटको कसरत गरिदिनु भयो भने उहाँका लागि ग्रह अनुकूल हुन्छ अनि राम्रो हुन्छ। यो कुराकानी राख्यौँ। हामीलाई अर्को जिज्ञासा सोध्नु भएको छ, गुरु नमस्कार, विगत म 1-2 वर्षदेखि लेख्नु भएको रहेछ, वैदेशिक रोजगारीको लागि प्रयासरत छु तर विदेश यात्रा हुन सकेको छैन। मेरो विदेश यात्रा कहिले होला? विवाह भएको छैन, कहिले होला? जीवनसाथी कस्तो हुनेछन्? साथै घर निर्माण, धन सम्पत्तिको बारेमा, व्यवसायका बारेमा कुरा गर्दा राम्रो हुन्छ, कुन गर्दा राम्रो हुन्छ, परिवारसँगको सम्बन्ध, धेरै कुरा बताउनु भएछ। नाम प्रकाश धिमाल, जन्ममिति 44 सालको 10 महिनाको 23 गते राख्नु भएको छ। त्यो कुराकानी हामी राख्ने प्रयास गर्छौँ। जस्तो तपाईँको जन्ममिति 2044 साल अनि माघ महिना अनि 23 गते छ, ठिक छ, 23 गते आयो र बेलुकाको 7:30 भन्नुभएको रहेछ। 7:30 हामी राख्दैछौँ र तपाईँको जन्म मोरङ, ठिक छ, कोशीको मोरङ हो जन्म पनि हामीले राख्दैछौँ। ल ठिक छ, अब तपाईँको चिना आयो। अब प्रकाशज्यू, तपाईँको चिनाले के बताउँछ हामीलाई भने नि 2044 साल माघ महिनाको 23 गते 7:30 बेलुकाको हो, मोरङको जन्म हो। ल ठिक छ, यो चिना बनियो तपाईँको। अब हामीले बनाएको चिनामा पबाट नाम आयो, प्रकाश राख्नु भएको रहेछ। मङ्गल यहाँ 8को अङ्कमा स्वगृही भएर बसेछ, ठिक छ। विदेशको कुरा गर्नुभएको छ, पहिला सुरुमा विदेशको यात्राको कुराकानी गर्नुभएको छ। विदेश भन्ने कोठाको मालिक ग्रह पैतृक सम्पत्तिमा पिता पुर्खाको ठाउँमा गएर बसेको छ केतुसँग। राहुले हेरेको छ, शुक्र उच्च शुक्रले हेरेको छ नीच स्थानमा। प्रयास गर्नुपर्ने रहेछ, दुई पटक तीन पटक प्रयास बिग्रेर अनि बन्छ भन्ने सङ्केत गर्दो रहेछ। चन्द्रमा शुभ ग्रह हो, शुभ ग्रहले विदेश यात्राका लागि त्यत्रो धेरै सहयोग गर्दैन। पाप ग्रहले हो सहयोग गर्ने, घरबाट छुटाउने, साथीभाइ इष्टमित्र जन्मस्थल देशबाट छुटाउनका लागि शुभ ग्रहले त्यत्रो धेरै सहयोग गर्दैन, यो कुरा चाहिँ हो। प्रयास गर्नुहोला। र हनुमान चालिसा, हनुमान मन्त्र पढ्नुभयो, हनुमानको पूजापाठ गर्नुभयो भने विदेश यात्रा बन्छ भन्छ। दाम्पत्य जीवनमा अलिकति सावधान हुनुहोला, चिना हेराएर मात्रै बिहे गर्नुहोला। यो अर्को किसिमको कुराकानी हो तपाईँका लागि, होइन, त्यत्रो धेरै ठुलो समस्या छैन। अनि अर्को कुरा के राख्नु भएको थियो भने जहिले बिहे गरे पनि चिना हेराएर मात्रै, जुराएर मात्रै बिहे गर्नुहोला। त्यहाँ अलिकति दुई विवाह ग्रह दोष भन्ने सामान्य दोष देखाउँदैछ, त्यो दोष कटाउनका लागि एउटा पूजा गर्नुपर्छ। अर्क विवाह नाम गरेको पूजा विधि हुन्छ, त्यो गरेर गर्नुहोला विवाह। अनि घर निर्माण के के भन्नु, जीवनसाथी कस्तो हुने छिन्, ल ठिक छ, कस्तो हुने छिन् हामी कुराकानीमा जोडिन्छौँ। सप्तम स्थानको मालिक ग्रह शनि ग्रह गएर 9को अङ्कमा, ओहो तपाईँभन्दा अलिक बढी पढेकी हुन्छन्, जेठी पो हुन्छन् कि भन्छ है। तपाईँको उमेरभन्दा जेठी केटीसँग विवाह हुन्छ कि भन्ने सङ्केत चाहिँ गर्दो रहेछ। यो कुरा भयो। अनि अर्को कुरा घर निर्माण, धन सम्पत्तिका बारेमा, व्यवसाय कुन गर्दा राम्रो हुन्छ, परिवारसँगको सम्बन्ध भन्नुभएछ। हो, घर निर्माणको लागि तपाईँको आफ्नै नामको जग्गा, आफ्नै नामको घर हुन्छ। मङ्गल ग्रहले तपाईँलाई खुब धेरै साथ दिएको छ चतुर्थ स्थानमा। ठिक छ, अलिकति आमासँग सहयोग लिनु, आमाको पैसा पनि प्रयोग गर्नु, त्यसले तपाईँका जीवनमा साँच्चै धेरै राम्रो काम गर्छ है। व्यापार व्यवसाय गर्नका लागि जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवाको काम पनि तपाईँलाई फाप्छ। यो कुराकानी रहेको छ। भाग्य भन्ने कोठामा बृहस्पति 1को अङ्कमा बसेको छ, 1को अङ्क मङ्गलकै हो। ठिक छ, गुरुको परामर्श लिने, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा यस्तोको काम गर्ने तपाईँको उच्च पद उच्च धन आर्जन गर्न सक्छ। माटोको हाँडी, माटाका कुराहरू वा होटल रेस्टुरेन्टहरू पनि तपाईँका लागि राम्रा हुन्छन् व्यवसायका लागि। सँगसँगै अर्को कुरा के सोध्नु भएको छ भने नि व्यवसायको भयो, परिवारसँगको सम्बन्ध सबैसँग ठिक छ, श्रीमतीसँग अलिकति कुरा बिग्रन्छ कि भन्ने सङ्केत गर्दो रहेछ। यो कुरा विचार गर्नुहोला। त्यो सम्बन्ध सपार्नका लागि र अन्य जीवनमा प्रगति उन्नति गर्नका लागि पनि तपाईँले जस्तो के रहेको छ भने सिंह लग्न अनि राशि छ कन्या, सिंह लग्न र कन्या राशि भएको मान्छेले के लगाउँदा राम्रो हुन्छ, के औँठीहरू लगाउँदा के लगाउँदा राम्रो हुन्छ, त्यो कुरा पनि जोड्ने प्रयास गर्छौँ। तपाईँको सिंह लग्न र कन्या राशि रहेको छ। सिंह लग्न र कन्या राशिको मान्छेले माणिक, मुगा र पन्ना यी तीनवटा चिज मध्येमा कि एउटा कि दुईटा कि तीनवटै बनाएर लगाउन सक्नुहुन्छ। यसले तपाईँलाई जुक्तिपूर्ण युक्तिपूर्ण सोच जाँगर दिन्छ है। यो माणिक, मुगा र पन्ना यो चिज हुन्छ, एउटा दुईटा वा तीनटा लकेट बनाएर लगाउन सक्नुहुन्छ। यसले तपाईँलाई राम्रो गर्छ। यति कुराकानी जोड्यौँ तपाईँका लागि। र अब हामी अर्को जिज्ञासा लिने प्रयास गर्छौँ। हामीलाई जन्मबार मङ्गलबार छ भने के गर्ने नराम्रो नै हुन्छ गुरुजी लेख्नु भएको छ। जन्मबार मङ्गलबार हुँदैमा त्यत्रो के के न बिग्रिने हुँदैन। हेर्नुहोस्, अब यसलाई शास्त्रले कसरी बताउँछ भने नि, जस्तो यहाँ अहिले भर्खरै 2078 साल अनि वैशाख महिनाको 10 गते सोमबार रहेछ, 11 गते जन्मिएको मान्छे कुनै 11 गते कुनै मान्छे जन्मियो भने शास्त्रले मङ्गलबार जन्मिएको व्यक्तिका लागि के भन्छ, हामीले त्यो कुरा प्रस्तुत गर्ने कोसिस गर्दैछौँ। 78 सालको वैशाख महिनाको 11 गते मङ्गलबारको दिनमा जन्मिएको व्यक्तिको चिना हामीले तयार गर्दैछौँ र त्यहाँ शास्त्रले बताएको कुरा हेर्ने बताउने प्रयास गर्दैछौँ। जन्म बार फल यसरी बताउँछ। मङ्गलबारमा जन्मेको मान्छे चाहिँ वक्रबुद्धिर जराजीवी रणोत्साही महाबली सेनानिस्तत्र पालो वा धरापुत्र द्विजोद्भवः भनेर बताउँछ। मङ्गलबार जन्म भएको जातक कुटिल बुद्धि भएको, वृद्ध अवस्थासम्म बाँच्ने, युद्धमा उत्साह भएको, महाबलशाली सेनापति वा आफ्नो समूह परिवारको प्रधान वा पालक हुन्छ। यति धेरै राम्रा कुराहरू छन्। मङ्गलबार जन्मिने बित्तिकै केही बिग्रिहाल्ने हुँदैन। हेर्नुहोस्, साताको सातै दिन, महिनाको 12 दिन, 12 महिना वा सबै समय दिन रात सबै समय व्यक्ति जन्मन पाउँछ। ठिक छ, कतिपय सानातिना कमी कमजोरीहरू आए भने त्यसको शान्ति गर्न सकिन्छ। यति कुराकानी राख्यौँ। र हामीलाई अर्को साथीले हुनुहुन्छ दर्शन गुरु, म प्रकाश अर्याल दुबईबाट भन्नुभएको छ। उहाँको जिज्ञासा हामीले राख्ने प्रयास गर्छौँ। र दुबईका साथी तपाईँ 2046 सालमा जन्मिएको हुनुहुन्छ अनि 7 महिना कार्तिक महिनाको 6 गते जन्मनु भएको रहेछ र रातिको 1:30 को जन्म समय रहेछ, 1:30 ठिक छ। अनि जन्म चितवन भनेर लेख्नु भएको रहेछ। ल ठिक छ, त्यो पनि हामीले राख्यौँ। ल तपाईँको जन्ममितिका आधारमा हामीले चिना बनायौँ र तपाईँको जिज्ञासा रहेको छ राशिको नाम हुम बहादुर अर्याल हो, साल 2078 कस्तो छ होला भन्नुभएको रहेछ। 2078 साल तपाईँका लागि कस्तो रहन्छ त्यो कुरा हामी जोड्ने प्रयास गर्छौँ। अब तपाईँको जन्ममितिले बनायो चिना यस्तो, यो चिनामा राति जन्मिएको हो, उज्यालो भएको छैन भनेर सोध्यो, हामीले उज्यालो भएको छैन भनेर यसलाई बतायौँ र यसले चिना बनाइदियो। चिनामा हुम नै आएको छ, ठिक छ। तपाईँले बताउनु भएको नाम र हामीले अहिले भर्खरै चिना बनाएर हेर्दाखेरि आएको नाम हुबहु एउटै रहेको छ। र अहिले तपाईँका लागि लग्न छ सिंह। अहिले तपाईँलाई 2078 सालमा कुन कुन दशा चल्दैछ, के हुन्छ, यो कुराकानी जोड्ने प्रयास गर्छौँ। र अहिले तपाईँको समयका आधारमा केतु महादशा सुरु हुन बाँकी छ। बुध महादशामा शनिको अन्तर्दशा चल्दै रहेछ। बुधमा शनि 77 सालको 9 महिनाको 6 गतेदेखि 80 सालको 5 महिनाको 15 गतेसम्म यही समय हो तपाईँले सोध्नु भएको पनि बुधमा शनि। अब बुधमा शनि दशा चल्दा हुन्छ के, शास्त्रले कसरी बताउँछ र उपचार गर्नुपर्छ के, त्यो कुराकानी जोड्ने प्रयास गर्छौँ। बुध महादशामा शनि अन्तर्दशा चल्दाखेरि धर्म सत्कर्म वित्ताप्तिम सुखमल्प जनाधिपै कृष्यादि नासमाप्नोति शनौ सौम्यदशान्तरे बताएको छ। र बुधको दशामा शनिको अन्तर्दशा छ भने धर्म, सत्कर्म, आर्थिक उपलब्धि, थोरै जनाधिकारबाट पनि सुख, तर कृषि आदिको भने नाश हुन्छ भनेको छ। अब तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ, आफू कृषि पेसा गर्नुभएको छैन, त्यसमा नाश हुने कुरा भएन, कतिपय कुराहरू लागू हुँदैनन्। अब यहाँ छ फेरि उपचार के गर्ने भन्छ भने तद्दोष परिहारार्थम, त्यो दोष कटाउनका लागि मृत्युञ्जय जपम चरेत, मृत्युञ्जयको जप गर्नु अरे तपाईँले, धेरै राम्रो हुन्छ अरे। ओम महामृत्युञ्जयाय नमः यो मन्त्र पढ्दा भयो, अथवा पण्डितजी राखेर मजाले ओम रौम जोम स ओम भूर्भुवः स्व ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनान् मृत्योर्मोक्ष्यमामृतात् ओम स जोम रोम ओम, मजाले लामो गरी महामृत्युञ्जयको मन्त्र जप गराउन सक्नुहुन्छ पण्डितजी मार्फत। अर्को कुरा कृष्णाम गाम महिषीं दद्यात, कालो गाई र भैँसीलाई केही खानेकुरा खान दिनु, आयु आरोग्य वृद्धि, आयु र आरोग्य वृद्धि हुन्छ भनेर बृहत पाराशर होरा शास्त्रले तपाईँका लागि अहिलेका लागि बताएको छ। झन् धेरै राम्रो गर्नका लागि राम्रै छ, ठिक छ, त्यसमा अझै धेरै राम्रो गर्नका लागि यो विधि गर्नुहोला। हामीले आज भ्याएसम्म धेरै साथीको समेट्ने प्रयास गरेका थियौँ, यति साथीको समेट्न भ्यायौँ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ, घरमा रहनुभएको छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, सुरक्षित रहनुहोला, घरमै बसेर व्यस्त रहनुहोला। कसरत गर्ने हो कि घरमा भित्रको काम गर्ने हो कि नजिकमा बारी छ, धेरै मान्छेहरू आउने जाने छैन भने मजाले बारीमा गोडमेल गर्ने हो कि, यति गर्नुभयो भने तपाईँको स्वास्थ्य, हाम्रो स्वास्थ्य, सबैको स्वास्थ्य, देशको स्वास्थ्य राम्रो हुनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा कुराहरू, राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ। हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। यदि तपाईँ कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँलाई हाम्रा कुराहरू निःशुल्क रूपमा उपलब्ध गराउन सक्छौँ। कपिराइट लगाउनेवाला छैनौँ, अग्रिम रूपमा उपलब्ध गराउँछौँ।
सहयोगी संस्थाका रूपमा काम गर्न सक्छौँ। सँगसँगै हामी विभिन्न सामाजिक काममा संलग्न रहेर काम गरिरहेका छौँ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट भित्री गोप्य ढङ्गमा म्यासेज पठाउन सक्नुहुन्छ, योग्य वर वा वधु खोज्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। यदि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। आगामी दिनमा हाम्रा कुराहरू कस्ता चाहिन्छन् र तपाईँ अहिले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखेर पठाइदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।